मुख्य आकर्षणमा हाम्रो दाजु हुनुहुन्छ शिव खरेल के माइला दाई, जापानको टिकटक स्टार आइसक्नु भएको छ र हामीहरू सानो अन्तर्वार्ता लिँदैछौँ अहिलेको लागि। अनि हाम्रो गुल्मीमा जन्मथलो गुल्मी र हाल बुटोल बस्दै आउनुभएको र अहिले जापानको कुन ठाउँ भन्नुभयो?
Japan Tokyo.
जापानको टोकियोमा स्थित हुनुहुन्छ र अहिले निकै नै चर्चामा आइराख्नु भएको र निकै नै अहिले फ्यान बेस बनाइराख्नु भएको हाम्रो माइला दाईलाई सानो के अन्तर्वार्ता के प्रक्रियाहरू को अगाडि बढाउन चाहे है। हजुरहरूको होस्ट कुलभई आज हजुरहरूलाई लागेका मनका प्रश्नहरू सोध्न चाहनुहुन्छ भने भन्नुहोला। ल, पहिलो प्रश्न मलाई दिनुहोस् सबैजनाले। ओके, रामजनमजीले सोध्नु भएको छ, माइला दाईलाई पहिला मैले अलिकति के लेखेको, माइला दाईलाई मैले पहिला अलिकति मोटो देखेको थियो, आजभोलि घट्न चाहिँ कसरी घट्नुभयो अरे, के हो यो? रामजनम।
म चाहिँ हजुर, म चाहिँ एकदम मोटो थिएँ पहिला, लगभग 88 केजी समथिङ थिएँ 2 वर्ष पहिला। मैले त कोरोनादेखि जो टिकटक चलाएको हो र तपाईँको बिचमा चाहिँ अलिकति आइडी खराब भएको थियो, त्यसपछि मोटो पनि धेरै थिएँ म। अनि चाहिँ मैले धेरै मिहिनेत गरेँ, योगा, एक्सर्साइज, खाना कन्ट्रोल होइन, रनिङ, मार्सल आर्ट, हरेक चिज के मैले जे जे जानेको छु त्यो चिज सबै गरेर चाहिँ नपऱ्यो 25 केजी मैले चाहिँ घटाएको छु आफ्नो शरीरलाई।
ए, एकदम
25 किलो। हजुर,
सही पनि कुरा हो यो, एकदम मोटिभेसनल कुरा हो। हजुरहरू जति पनि जना हुनुहुन्छ जसले तौल घटाउन सकिराख्नु भएको छैन उहाँहरूले चाहिँ एकचोटि दाईको डाइट प्लान फलो गर्नु होला। अनि आउँदैछौँ हामी दोस्रो प्रश्नमा चाहिँ मेरो मनमा लागेको प्रश्न, हजुर घरबाट टाढा हुनुहुन्छ यहाँ नेपाल एउटा चाहिँ ल खै त माइला दाईको उतातिर मान्छे नै के हो, यताबाट हाम्रो पलरा भारी भयो क्या हो?
खै यता अलि अलि सपोर्ट गर्न पर्यो है साथी, अलि सपोर्ट भएन।
लाइन पऱ्यो हाम्रोले टिट्रिक डिस्ट्रिक्ट को को आउनुभएको थियो सबजनाले पेल्नु पऱ्यो है आज माइला दाईलाई। ल, अनि दोस्रो प्रश्न हामी सोध्नु, म चाहिँ त्यो मनमा लागेको कुरा है, अब नेपाल छोडेर जानुभएको त्यत्रो भइसकेको रहेछ, अनि घर परिवारमा पनि बाबुहरू मतलब कोही मभन्दा चाहिँ जेठै हुनुहुन्छ होला दाईहरू है बुवाहरू, अनि घर परिवारको चाहिँ के छ, घर परिवारको माया हजुरलाई कस्तो छ त, कस्तो लाग्छ त घर परिवारको अहिले माया कस्तो आइरहेको छ त हजुर यस्तो फेमस अहिले?
अब घर परिवार त अब चाहिँ अब मिसेस जो श्रीमती मसितै हुनुहुन्छ साथमा होइन, अब बाबुहरू आमा सबै चाहिँ अब चाहिँ नेपालतिरै हुनुहुन्छ। अब दसैँमा पोहोर साल दसैँमा गएरै आएको हो म। अब त्यही हो, लाग्छ अब माया त किन लाग्दैन चाहिँ बच्चाहरूसित आफ्नो परिवारसित सधैँ स्वदेशमै बसौँ, स्वदेशमै केही गरौँ भन्ने चाहना त कसलाई हुन्न र विदेशी हुनु भनेको त एउटा बाध्यता हो मान्छेको।
एकदम सही जवाब, चाहेकै जवाब पाएँ माइला दाइलाई मैले जुन जवाब मैले खोजिरहेको थिएँ, किनकि मैले धेरै अस्ति अस्ति पनि मैले टिकटकहरूमा यो उसमा क्लिपहरू आउँदाखेरि यो मान्छे एकदम राम्रो छ, यो मान्छे एकदम भित्रबाट अलिकति संवेदनशील छ, हजुरलाई उस्काइदिने मान्छे बढी भए, हजुरलाई नराम्रो भनिदिने मान्छे बढी भए, उस्काइदिने मान्छे बढी भए र त्यही कुरालाई हजुरले अलिकति ए यस्तो भने मलाई भनेर रियाक्ट गर्नुभयो, त्यो कुरा चाहिँ
हजुर हजुर हो, त्यही कमेन्टको आधारमा चाहिँ केही जवाबहरू दिएको हो कि त्यही मात्रै हो।
त्यही त, मलाई एकदम त्यो कुरा चाहिँ कस्तो लाग्छ क्या, किनकि जे भए पनि अब कोही कोही मान्छेमा त्यस्तै नेचर हुन्छ कि अब रियाक्ट गरिहाल्ने खालको, अनि मान्छेले अलि मजाक बनाइदिने गर्ने, त्यो चाहिँ गलत हो है गाइस, जति पनि च्याटमा हुनुहुन्छ सबैजनाले है, त्यो चाहिँ गलत हो, किनकि मलाई चाहिँ राम्रो लाग्छ उहाँ चाहिँ है, मलाई एकदम साँच्चीकै भन्दाखेरि माइला दाई मैले अस्ति नै पनि मैले एउटा आफ्नो ब्रोडकास्टिङ च्यानल छ, त्यहाँ मैले मेरो अहिलेको चाहिँ मेरो बेस्ट टिकटकर, बेस्ट मलाई मनपर्ने इन्टरटेन गराइराख्नु भएको माइला दाइले हो भन्ने लाग्छ मलाई चाहिँ है। इन्टरटेन गराइराख्नुपर्छ, सबैजनालाई माया गरिराख्नु भएको छ, सबैले माया देखाइदिनु होला है। अनि अर्को कुरा चाहिँ के भन्न चाहेँ भन्दाखेरि भाउजू साइडमै हुनुहुन्छ कि हुनुहुँदैन, नत्र यो प्रश्न सोधिने छैन।
हुनुहुन्न, हुनुहुन्न।
यो पर्सनल प्रश्न जाने भयो।
ए अँ भन्नुहोस्, फेरि रेकर्ड हुन्छ है भोलि फेरि।
ए ओ रेकर्ड भाइ बाबु यो अलिकति राख ल। अनि भाइ नसोध मलाई त अलिकति लाजै लाग्यो।
सोध्नुहोस् न, सोध्नुहोस्, मनमा लागेका कुरा सोधिहाल्नुपर्छ।
हजुरको डान्स हेरेर, डान्स मात्रै हेरेर, यहाँ बिनाजी आउनुभएको थियो च्याटमा, डान्स मात्रै हेरेर यो माइलालाई डान्स गर्न लगाऊ नत्र म भुत्तुकै मरिदिन्छु अहिले भन्न सक्ने। म के गरौँ, म त दिन सक्दिनँ।
होइन होला, त्यस्तो कहाँ भन्नु।
यो माइलालाई डान्स गर्न लगाऊ नत्र म भुत्तुकै हुन्छ भनेर भनिसक्नु बिनाजीले। बिनाजी हेर्नु है, मैले त गल्ती छैन, भोलिको दिन जापानै जान्छ है हाम्रो यहाँ नेपाल पुलिस, अहिलेदेखि भन्दैछु ल।
होइन, यो त यो हजुरको आफ्नो मनबाट भन्नुभएको, त्यस्तो कमेन्ट आउनै सक्दैन, म मान्दिनँ है।
बिनाजीको जान बचाउनै पर्ने हो। यहाँ हजुरलाई माया गर्ने मान्छेले अहिले त्यहाँ उतापट्टि पठारमा माया गर्न पठाम, त्यो लभ गर्न पठाम, कतिजनाले माया गर्दो रहेछ म देखाउँछु त्यसपछि यहाँ हजुरलाई मैले भनेपछि।
हो।
एउटा डान्स त रिक्वेस्ट गर्दैछु म।